गाउँ सहर भुलेर दिदी र बहिनी नाचौँ न तिजको रहर आयो बरिलै, चञ्चले मन मायाको रहर चल्यो, कसलाई पर्खेछ जोबन को होला मेरो मायालु।
सानोमा आउँदा चाहिँ उता दार्जिलिङबाट आउँदा चाहिँ सिङ्गर हुनु आएको उहाँ।
ए ओके।
रातो गाला थियो, मलाई फर्स्ट त्यो थाहा छ क्या, सेतो स्किनमा रातो गाला, दुईवटा कपाल बाटेको होइन। अब एकदम राम्रो गीत गाउनुहुन्थ्यो क्या उहाँ चाहिँ सिङ्गर। तर मलाई चाहिँ राम्रो लागेर why not modelling पनि गर न, हाइट पनि राम्रो, सबै कुरा राम्रो, पर्फेक्ट भएपछि त्यो रेड कलर भनेको चाहिँ पावर अफ वुमन के लाउनु पर्यो।
नामको जसको नामको सिन्दुर लाइन्छ उहाँ नै हुनुहुन्न
सिन्दुर
त्यो दिन चाहिँ छिटो आओस्,
भनेपछि चाहिँ
त्यो छिटो आओस् रे क्या, कहिले आउला दियो हजुरलाई थाहा हुन्छ नि जयन्तीलाई त
छिटो आएको
होइन, पहिला पनि लाउनु पाएन।
म त भन्नु सक्दैन, म त्यो कुरा चाहिँ I'm not sure about it है, त्यो भन्नु सक्दैन कहिले
है।
अबाउट what समय गुमाएँ भन्ने चाहिँ
आउँछ भनेर।
त्यही त, त्यही त।
रिग्रेट हुन्छ, तर अहिले फ्यानहरू स्टिल होइन, मलाई मन पराउनु हुनेहरू त्योभन्दा पनि ज्यादा हुनुहुँदो रहेछ कि।
Open mind. यति बेला हामीसँग चाहिँ एकदमै ब्युटिफुल लेडी हुनुहुन्छ। ब्युटिफुल लेडीमा पनि हाम्रो जयन्त सुब्बा मानन्धर त यति धेरैलाई ब्युटिफुल र ह्यान्डसम बनाउनुहुन्छ कि उहाँको एकदमै हुन्छ नि कोरियोग्राफी यति लामो समयदेखि छ। सो जर्नलिस्ट पनि अनि एकदमै स्टाइलिस होइन, उहाँलाई कहिले पनि त्यो हुन्छ नि कोहीभन्दा कम देखिँदैन क्या, कहिले पनि
Thank you. हेर्ने आँखा हो त्यो चाहिँ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडा संसार।
टिनेज जहिले पनि है। ओके, फुलै संसार। ओके, अनि एकदमै पपुलर, एकदमै पहिला यस्तो धेरै पपुलर हुनुहुन्थ्यो पूजा लामा, अहिले यस्तो छाइरहनु भएको छ। So welcome to Open Mind,
Thank you,
Thank you बहिनी, thank you so much.
happy Teej.
same to you.
Happy Teej to you too.
Okay, अनि दि यस्तो ग्रिनमा आज किन यस्तो स्पेसल भएर आउनुभयो?
होइन, आज यो हाम्रो चाहिँ ड्रेस कोड चाहिँ के ग्रिन कि रेड भनेको थियो, मैले I thought अब रेड त धेरैले लाउँछ, ग्रिन चाहिँ कमले लाउँछ, सो that's अटारै ग्रिन छ नि आज सबै।
ओके okay, पूजाजीको चाहिँ अलिकति रेड रेड भएछ हाफमा।
हजुर, मेरो प्लान खराब भयो, मैले पनि रेड साडी लाएर आउनेवाला थिएँ, त्यो कारणवश मिलेन।
ए आज साडीमा हजुरलाई कस्तो देखिन्थ्यो होला क्या?
रातो साडीमा थियो उहाँको पनि, त्यो चाहिँ बुटिकले अलिक ढिलो बनाइदियो, त्यो that's why.
okay Okay, बुटिकमै जानुहुन्छ है अहिले पनि कुनै इभेन्टमा आफू स्पेसल भएर जाँदाखेरि?
हजुर, होइन, चिनजराको साथीभाइहरूको बुटिक। हजुर।
ए साथीभाइले दिएर पो लाउने हो रे क्या अझ।
होइन, बनाउने नै, बनाउने
आमाम,
होइन, बनाउने यो पनि बनाएकै हो, बुटिक वेयरै हो, बट पैसा तिरेर।
त्यस्तो ल मलाई अहिलेसम्म त्यस्तो छैन होइन। अस्ति एकजना बहिनीले, सुमी गुरुङ बहिनीले चाहिँ मलाई गिफ्ट दिनुभयो, उहाँको बुटिकबाट एउटा लागेको थिएँ मैले, उहाँले चाहिँ गिफ्ट दिनुभयो।
ए ओके ओके,
सो स्विट मेरो बहिनी। अरूले त दिनुभएको छैन, दिनुहोस् है तपाईँहरू पनि मलाई।
अब आउँछ है साडी सरर गिफ्ट
यो शारदाको ओपन माइन्डबाट चाहिँ पूजालाई स्पोन्सर गर्ने धेरै आउँछ।
अब आउनुहुन्छ। ओके, पूजाजी र जयनजीको चाहिँ कहिलेदेखिको यो मित्रता धेरै समय भयो है तपाईँहरू?
म भनौँ कि उहाँलाई भन्छ पहिला, उसलाई
आम्मा, हजुर
पूजाजीले भन्नु
पूजालाई भन्नु पर्यो।
हजुर, म 15-16 वर्षको हुँदादेखि उहाँ पनि सानै हुनुहुन्थ्यो त्यतिखेर होइन, हामी सँगसँगै मेच्योर्ड हुँदैछौँ।
देखि नै। ओके ओके,
होइन, उहाँ चाहिँ मेरो चेली, म चाहिँ गुरु, उहाँ चाहिँ मोडल, उहाँ चाहिँ अब मोडल हो नि त उहाँ त।
हजुर, तपाईँको मोडल उहाँ?
खास चाहिँ उहाँ चाहिँ सानोमा आउँदा चाहिँ उता दार्जिलिङबाट आउँदा चाहिँ सिङ्गर हुनु आएको उहाँ।
ए ओके,
रातो गाला थियो, मलाई फर्स्ट त्यो थाहा छ क्या, सेतो स्किनमा रातो गाला, दुईवटा कपाल बाटेको होइन। अब एकदम राम्रो गीत गाउनुहुन्थ्यो क्या उहाँ चाहिँ सिङ्गर। तर मलाई चाहिँ राम्रो लागेर why not modelling पनि गर न, हाइट पनि राम्रो, सबै कुरा राम्रो, पर्फेक्ट भएपछि मैले उहाँलाई चाहिँ बोलाएँ। अनि ट्रेन गर्दा चाहिँ पर्फेक्ट।
ए पर्फेक्ट।
अनि सबैभन्दा बढी जहाँसम्म लाग्छ मेरो एजेन्सीबाट, ऱ्याम्पबाट, इन्स्टिट्युटबाट काम गर्ने चाहिँ उहाँ नै हुन्छ, फिल्ममा, भिडियोमा, एडमा।
ए उहाँको लुक्सको अहिले पनि यहाँले प्रशंसा गर्नुहोस् न, डिम्पल दुइटै साइडमा होइन टक्क।
ए त्यो त म त्यो डिम्पल त उसको सिग्नेचरै हो भनौँ न पूजा।
त्यही त सेकेन्ड,
अनि त्यो मात्रै होइन, उहाँ चाहिँ जहिले पनि अलिकति पोजिटिभ थट, अलिकति बब्ली बब्ली टाइपको, उहाँलाई चाहिँ कसैले पनि इग्नोर गर्न सक्दैन क्या, उहाँको बोली, हँसाइ।
त्यही त नसक्नु, त्यही त।
तर उहाँको एउटा कमजोरी चाहिँ मैले अब त्यत्रो वर्ष भयो, I think it's more than 30 years होला उसलाई चिनेको हो।
के
अनि उहाँको चाहिँ के छ भने अलिकति कमाउलो मन छ क्या, जे भने बिचरा अमै भन्ने खाले छ, त्यस्तोबाट चाहिँ उहाँको चाहिँ धेरैले चाहिँ एडभान्टेज पनि लिन्छ, त्यो एउटा चाहिँ उहाँको अलिकति कम हुन्छ।
ओपन सिक्रेट खोल्न लागे है अब है। अहिले पनि त्यस्तै हुनुहुन्छ पूजाजी?
मै नि, म त आज म चुप लाएर बस्छु है, जहिले सुन्नु
स्ट्रङ भइसकेको गुरुले भनेको सुन्ने हो।
होइन होइन, कस्तो खुसी लाग्दो रहेछ क्या छेउैमा यस्तो तारिफ होइन सुन्नु पाउँदाखेरि, त्यो पनि मेरो दिदीबाट मेन्टर होइन, मलाई उहाँले नै सिकाउनु भएको क्या सानोदेखि नै होइन।
ओके ओके,
हाम्रो स्टिल हाम्रो बाउन्डिङ चाहिँ छ है अहिलेसम्म, त्यो पहिलाको जस्तै चेन्ज छैन के पनि।
अब अहिले होइन, अहिले मलाई सबैजनाले अब के भन्छ एकदम स्टाइलिस पनि होइन, राम्री भनेर अब यस अरूले भन्नुहुन्छ होइन, तर यो सबै सिकाउनु हुने चाहिँ उहाँ हुनुहुन्छ कि मलाई बोल्नहरू पनि म राम्रै बोल्छु जस्तो लाग्छ आजकल होइन।
है, एकदमै राम्रो नि।
अनि उहाँ चाहिँ अझै पनि डराउनु, त्यही भएर मेरो बदली सबै उहाँले बोलिरहनु भएको छ अहिले होइन। किनभने उहाँको छेउमा पढ्ने साथ म उहाँलाई लाग्छ कि म त्यही 15-16 वर्षको बच्चा हो, मतलब सानो एजको।
अहिले पनि।
अनि यसले ला बिगार्ला कि या के भन्ने उहाँलाई त्यो डर भइरहन्छ कि। अनि मैले भनेको नि जयन्ती अब चाहिँ डराउने होइन, मैले चाहिँ अरूलाई डर देखाउँछु के बोल्नमा चाहिँ हुन्छ नि, हो कि तपाईँ नआत्तिनुहोस् भन्छ। अनि त्यही भएर अहिले पनि आफै बोलिरहनु भएको छ होइन। अनि सबै उहाँले सिकाउनुहुन्छ। म पनि कहीँ जाने बेलामा पनि उहाँलाई सोध्छु यो ठिक छ जयन्ती यो भनेपछि, अनि उहाँले ओके गरेपछि म निस्केँ।
अब राम्रो नराम्रो मान्छेहरू त्यस्तो हुन्छ नि त।
अहिले चाहिँ दिदी भन्नुहुन्छ उहाँलाई?
मेरो पहिलादेखि दिदी
दिदी नै दिदी तर गुरु हो, प्रोफेसनमा चाहिँ गुरु
दिदी नै हो। जस्तो बुझे प्रोफेसन।
हजुर
ओके,
चाहिँ गुरु, तर अलवेज दिदी, अब त्यही हो।
हजुर।
तपाईँले चाहिँ उहाँको प्रशंसा गर्दा कसरी गर्नुहुन्छ गुरुको, जयन्तीको?
कसले मैले? उहाँको त प्रशंसा एउटा शब्दमा गरेर अब छेउमा भन्नु मिल्दैन।
हाई
अहिले उठेर नाचिदिनुहुन्छ फेरि त्यहाँ अहिले जयन्ती दिदी होइन।
अब नाच्ने माहौल छ।
होइन होइन साँच्ची नै होइन। म यहाँ आउँदाखेरि त अब के भन्छ आमा बाबु नभएको एक्लै आएको थिएँ नि त होइन।
ओ
उहाँ चाहिँ मेन्टर भन्दा पनि होइन अझ गार्जियन भएर अहिले पनि मलाई सबै चिजमा होइन उहाँले नै हेल्प गरिरहनु भएको छ होइन।
गार्जियन जस्तै एउटा गार्जियन स्टिल
अब यो म्यानेज गर्ने चिजहरूमा सबै उहाँले सिकाउनुहुन्छ।
यो राम्रो यो नराम्रो यहाँ जाऊ
अब व्यक्तिको बारेमा पनि मलाई त राम्रो थाहा हुँदैन, न पहिला थाहा थियो न अहिले अब कति वर्षपछि आएको।
होइन, ग्यापिङ पनि भयो नि त तिम्रो यहाँ धेरै,
हजुर हजुर। अन्त उहाँले नै गाइड गर्नुहुन्छ होइन। अनि एकदम माया गर्नुहुन्छ। उहाँको लभ चाहिँ म प्रति अनकन्डिसनल के।
त्यो चाहिँ हो। तर कराउनु
अनकन्डिसनल लभ,
अनि गाली पनि गर्नुहुन्छ मलाई एकदम।
कराउँथ्यो, छुच्ची चाहिँ छ भन्छ नि
मान्छेले मलाई पूजाजी भनेर हुन्छ कि, अनि ओए त यस्तो कुनै के के भएर अनि मैले the please अरू पनि छ भन्नु कि, अनि अरे यही छ भनेर अरूले चाहिँ पूजाजी हजुर नमस्ते भनेर हुन्छ नि त।
त्यो चाहिँ अब अफ the record त भन्नै पऱ्यो नि होइन।
होइन होइन, तर मलाई खुसी लाग्छ होइन होइन, अफ the record होइन त।
खुसी लाग्छ। ओके, अब हामीले यहाँ फेसन स्टाइलकै कुरा गरिरहेछौँ। सो अस्ति भर्खरसम्म तपाईँको कपाल पूजाजीको चाहिँ क्या एकदमै ब्लन्ड, अझ
हजुर हजुर। ब्लन्ड ब्लन्ड ब्लन्ड।
ब्लन्ड, त्यसपछि लङ ब्लन्ड उयो भयो, गोल्डन।
ग्रे हो कि भयो, गोल्डेन अस्ति भर्खर, अहिले त पुरै ब्ल्याक, कस्तो ब्युटी के ब्ल्याक हेयरमा।
Thank you thank you.
okay,
यो चाहिँ सबै मलाई माया गर्नुहुनेहरू मेरो एन्जल्स होइन, मेरो हजुर शुभचिन्तकलाई चाहिँ म एन्जल्स भन्छु।
शुभचिन्तकहरू
मैले उहाँहरूले चाहिँ मलाई त्यो पूजाजी लामो कालो कपाल पहिलाकै देख्न पाए हुन्थ्यो भन्नु हुँदाखेरि चाहिँ मैले गएर हजुर
है,
उहाँहरूकै लागि।
लामो कपाल कालो बनाएर आएको। हजुर, अनि सबै अहिले खुसी हुनुहुन्छ, मन पराउनुहुन्छ।
ए ओके,
यसरी मन पराइरहनुहोस्, माया गरिदिनुहोस् मलाई पनि, मेरो दिदुलाई पनि।
एभरग्रिन भएर यसरी फिट एन्ड फाइन हुनुको राज चाहिँ हजुरको के हो? त्यो बेला देख्दा पनि हजुरको त्यस्तै होइन, सिङ्गिङ
My fit and fine त अहिले भन्नु मिल्दैन। म I used to be perfect है। अब पहिला चाहिँ पर्फेक्ट त नभनौँ, जस मोडल जस्तो थिएँ।
मेन्टेन
अहिले त अब एज्ड अल्सो है, अनि त्यो प्रोफेसनमा पनि थिइनँ नि त, म ग्ल्यामर फिल्डमा थिइनँ।
छोड्नुभयो।
भनेपछि म यतिकैको लागि चाहिँ आम ओके जस्तो लाग्थ्यो। अब अहिले चाहिँ एक्सर्साइज गर्दैछु अलिअलि।
She want to back
ए के मुभीबाट कस्तो
हजुर, होइन होइन, गीतबाट।
होइन, आफ्नो गीतबाटै गायनबाट गायन आउँदैछ।
गीत कहिले आउँदैछ तपाईँको अब? ए छिटै हो अब।
उसको रेकर्डिङहरू भइसक्यो, तर अब मिक्सिङ, अब त्यसको चाहिँ भिडियो सुटहरू चाँडै नै।
ए के एकदमै पपुलर पहिला त्यस्तो गीतमा पनि, मोडलिङमा पनि, फिल्ममा पनि है, अब एकदम ब्याङ ब्याङ भएर आउनुपर्छ।
ब्याक विथ ब्याङ हो क्या अब।
Yeah, she's guiding
okay, अब हामी यो तिजको माहौलमा छौँ आज चाहिँ होइन। सो अब यहाँहरूको
हल्ला बढिआयो यताबाट।
तिज कल्चरको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तो डिफ्रेन्ट कम्युनिटी हुनुहुन्छ नि त यहाँहरू होइन।
हजुर, बाहुन छेत्री,
अब जसरी हामी हिन्दू धर्म
कम्युनिटी भन्नुभयो हामी।
बाहुन छेत्रीहरू भनेको
बाहुन छेत्री भन्दा पनि जस्तो उहाँ लिम्बू श्रेष्ठ कम्युनिटी, नेवार कम्युनिटी होइन, हजुरको तामाङ कम्युनिटी पर्छ I guess, पूजा लामा भनेपछि।
लामा भनेको
खै मलाई त ह्युमन भनेर मान्छे भनेर चिनिन मन लाग्छ
नै नै नै
होइन, अहिले कल्चरको कुरा गरेँ।
क्या अरे।
कल्चरको चाहिँ कुरा गरेको।
ओके,
ओके,
अब यस्तो हो नि त, तिज भनेको चाहिँ बाहुन छेत्री यस्तोहरूले मात्रै मनाउने चलन छ।
तर अहिले त एकदम ऊ भइसक्यो।
अहिले त त्यो सबै त्यो अब एउटा ट्रेन्ड त हो नि। अब तिज मात्रै होइन, एउटा भ्यालेन्टाइन, एउटा सेलिब्रेसनको एउटा ऊ हो क्या, बहाना मतलब माध्यम हो नि, मान्छे रमाउने त हो नि त्यो भन्ने छ।
एकले अर्कालाई त एसिमिलेसन हुन्छ नि, आत्मसात गर्ने माध्यम।
तर मलाई चाहिँ मेरो अब ओरिजिनल त म लिम्बू भएँ है, हाम्रो लिम्बूहरूमा चाहिँ मनाउँदैन तिज है। अनि लाइक नेवार, अब मेरो हस्बेन्ड नेवार, म मानन्धर, मानन्धरहरूले पनि सेलिब्रेट गर्दैन, तिज मनाउँदैन, गर्दैन गर्दैन, त्यस्तो व्रत बसेर गर्दैन।
औ त मनाउँदैन अहिले त गर्नुहुन्छ होला अहिले। ए हो,
तर म चाहिँ अब यस्तै तिजहरूमा पार्टीहरूमा चाहिँ बोलाउँछ, नाच्ने गाउने खाने दर खाने रमाइलो गर्ने चाहिँ गरिन्छ होइन। तर तिजको दिन चाहिँ व्रत बसेर त्यस्तो भन्ने चाहिँ गरेको छैन। त्यो दिन त हामीले मजाले खाने हो, बिचरा सबैजना दिदीबहिनीहरू व्रत बसेर पुरा दुलाएको हुन्छ होइन, नुहाएर हामी चाहिँ मजाले खाने हो त्यो दिन चाहिँ।
ए होइन, दर त अरूले पनि खान्छन् त्यो दिन त, व्रतको दिन भन्नुभएको।
होइन होइन, त्यो दिन त मेन दिन चाहिँ तिजको दिन त व्रत बस्छ नि त।
ओ
अघिल्लो दिन चाहिँ रातभरि नाच्छ खुवाउँछ दर खान्छ, अनि भोलिपल्ट त उहाँहरू पानी पनि खानुहुन्न नि प्रायः, त्यो एकदम स्ट्रिक्टली गर्ने त खाँदैन पानी पनि होइन।
हो नि हो नि।
हामी चाहिँ त्यो दिन चाहिँ तिजको दिन चाहिँ अब हामी एज अ लिम्बू भन्नु अब उनीहरूको आफ्नै भन्छ कल्चरमा चाहिँ खाने हो हामी त मजाले।
कल्चर। ओके, हजुरहरूको कल्चरमा चाहिँ के
त्यो चाहिँ हाम्रो कल्चर है मापाउँछ सबै।
हाम्रो सबैको कल्चर एउटै हो।
पूजाजीको चाहिँ
मलाई चाहिँ यसो लमसममा हेर्दाखेरि नेपालको कल्चर चाहिँ हामी सबैले फलो गर्छौँ है।
हो नि, हो नि,
हामीले यो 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 भनेर त्यस्तो चाहिँ गर्दैनौँ। म पहिलादेखि हामी सानोदेखि नै सबैको चाडबाड मान्ने, उहाँहरूले पनि मान्नुहुन्छ होइन। हामी सबै एउटै त हौँ, त्यही हो,
त्यो
त्यही त, त्यही त।
रमाइलो गर्ने।
चाहिँ हो कि व्रत चाहिँ बस्दिनँ भनेर झुट कुरा बोल्दिनँ म।
व्रत चाहिँ बस्नुहुन्न,
व्रत बस्दिनँ, मनाउनु त अब क्रिसमस पनि मनाउने हो, दसैँ पनि मनाउने नि, एउटा मान्छेलाई खुसी हुने बहाना त हो।
सबै मनाउने हो। ओके, अब अर्को कुरा चाहिँ जस्तो सिन्दुर पोतेको महत्त्व, यो साडी सिन्दुर पोतेको एकदम धेरै महत्त्व हुन्छ नि, रेड कलर होइन। सो त्यसमा चाहिँ जयन्ती कतिको चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ? तपाईँले रातो साडी लगाएको कमै देखिन्छ।
होइन, म लाउँछु नि, म लाउँछु, रातो साडी लाउँछु होइन। के भन्दाखेरि चाहिँ अकेजनली अब म नेवारको बुहारी हो, अफकोर्स एक्सेसरिज हामी सबै ल्याएर जानुपर्छ।
म्युजिक भिडियो पनि आएको छ नि है।
अटार टोटली त्यो ट्रेडिसनल अटारमै जानुपर्छ। भोज जाँदा यहाँ जाँदा तपाईँलाई थाहा छ नि हामी ग्ल्यामर फिल्ड होइन। अब त्यो ग्ल्यामर फिल्डमा त मैले रातो साडी लाएर जाने, रातो साडी रातो चोलो मैले लाउँछु भोजमा, यस्तो केही फ्यामिली फङ्सनमा I always have red sari है। अनि टोटली ट्रेडिसनल अटार। अनि एउटा कुरा पनि म के मान्छु भनेको रेड कलर चाहिँ म मान्छु क्या, सिन्दुर पोते रेड कलर भनेको चाहिँ पावर अफ वुमन के, त्यो कुरा चाहिँ एकदमै म I trust गर्छु, मनपर्छ।
रेड है। ओके, पूजाजीलाई चाहिँ रेड कलर के लाग्छ?
म चाहिँ वाइटै हो मनपर्ने मलाई चाहिँ। हजुर हजुर, म वाइटै।
मनपर्ने चाहिँ व्हाइट। तपाईँले सिउँदोमा सिन्दुर राखेर पोते लगाएर साडी लगाएर कुनै फङ्सन्समा जानुभएको छ कि छैन?
खै छैन, त्यस्तो मौकै पाएको छुइनँ मैले। हजुर हजुर हजुर, अवसर पाउनु पऱ्यो नि त है।
अब छिटै पाउनुपर्छ, छिटै लिनु पर्यो।
हजुर, त्यसको लागि के भन्छ त्यो जसको नामको सिन्दुर
कहिले आउनु पर्यो
सिन्दुर
लाइन्छ उहाँ नै हुनुहुन्न भनेपछि त होइन।
त्यो दिन चाहिँ छिटो आओस्, छिटो आएको हुन्छ।
त्यो छिटो आओस् रे क्या, कहिले आउला दिए हजुरलाई थाहा हुन्छ नि जयन्तीलाई त
होइन, पहिला पनि लाउनु भएन।
त्यो त भन्नु सक्दैन म त्यो कुरा चाहिँ, I'm not sure about it है, त्यो चाहिँ भन्नु सक्दैन कहिले
है।
About what?
आउँछ भनेर। तिम्रो त्यो दिन चाहिँ कहिले आउँछ भने म स्योर छैन नि त। उहाँ चाहिँ अहिले सबभन्दा होइन, she is only focusing on her career है अहिले चाहिँ।
A, you'll get to see whenever there is functions like that, है।
अहिले चाहिँ
उहाँ चाहिँ आफ्नै काम र करियरमा चाहिँ फोकस हुनुभएको छ अहिले।
तर उहाँको करियरको कुरा गर्दाखेरि नि जुन करियर ग्राफ उहाँको एकदम राइज, एउटा राइजिङ टाइम थियो होइन, त्यसपछि ब्रेक भयो, अब फेरि अहिले हजुरले करियरको कुरा गर्नुभएको छ, यो करियर अझै बनाउन बाँकी छ र जस्तो
करियर कन्टिन्युटी दिन भन्नुभएको ब्रेक भएको थियो मेरो
कन्टिन्युटी चाहिँ
हल्ला भयो नि धेरै साह्रो।
बिचमा है। अनि अहिले चाहिँ अब के भन्छ, कम ब्याक मोडमा फेरि as a newcomer I have to start from zero, that's what I'm trying.
अँ okay,
मैले अहिले त्यहीबाटै अब जिरोबाटै स्टार्ट गरेको सबै।
मैले एउटा कुरा इन्टरप्ट गरेँ है, उहाँको बारेमा, मैले पूजाजीको बारेमा भन्नुपर्दा चाहिँ उहाँ चाहिँ एकदमै एकदम हाइपमा हुँदा छोडेर गएको हो नि
हजुर
एकदम मजाको हो त,
त, हाइपमा हुँदाखेरि छोडेर गएको हो होइन।
त्यो भएर कसैले बिर्सिँदैन नि अतपत।
उहाँलाई कुनै त्यस्तो पब्लिसिटी चाहिने होइन, उहाँ एकदमै ट्यालेन्टेड हो क्या, मल्टी ट्यालेन्टेड, नाच्ने पनि त्यस्तै, गाउने पनि त्यस्तै, रनवे मोडल हो नि त पहिला होइन।
हो नि, हो नि, हो नि,
सबै कुरा हाइपमा हुँदा हुँदै पनि ऊ छोडेर गएको कि। अनि उहाँ मैले अस्ति फर्स्टमा चाहिँ मैले नै उहाँलाई उता पोखरामा जजको लागि बोलाएको थिएँ नि त।
अँ अँ
फर्स्ट चाहिँ उहाँले ग्ल्यामर फिल्ममा इन्ट्री गरे, ब्याक भएपछिको पोखरामा चाहिँ मिस एससी पोखराको चाहिँ चिफ जजको रूपमा उहाँलाई मैले इन्भाइट गरेको थिएँ।
अँ अँ अँ
हजुर।
अनि त्यहाँ चाहिँ मैले के देखेँ भने मैले आफ्नो एक्सपिरियन्स है, उहाँ स्टेजमा जानुभयो पूजा लामा भनेर उहाँले त्यो चियाबारीमा एकचोटि गीत गाउँदा ओ my God crowd के भनेपछि उहाँको त्यो क्रेज चाहिँ स्टिल भनेपछि चाहिँ अब ब्याक भयो भने त उहाँको त ब्याङ्गै हुन्छ होइन।
अँ है, क्रेज कति छ त त्यत्रो है। अब
क्रेज ल यस्तो क्रेज जहाँ गयो फोटो खिच्नु आउने, ए त्यहाँ पुरा स्टेजमा अडियन्स फोटो खिच्नु आउने कराएको छ उहाँले बोल्दाखेरि चेयरअप के भनेपछि क्रेज त उसको त अहिले पनि धेरै रहेछ त होइन। केही नगरे पनि यत्रो वर्षपछि ब्याक हुँदा पनि सी स्टिल इन लाइमलाइट क्या।
हो नि, हो नि,
त्यो भएपछि चाहिँ अब छिटो गर छिटो गर भनेको जहाँ गए पनि उसलाई चाहिँ जोगाउन गाह्रो हुन्छ अहिले चाहिँ।
तर म फेरि यहाँ इन्टरप्ट गरेँ, हामी आज दुईजनाको तारिफहरू रे नि त होइन।
एडिट गर्नुहुन्छ है,
होइन, म यता आएको त्यसपछि मान्छेहरूलाई थाहा थिएन, त्यसपछि उहाँले बोलाउनु भयो होइन। अनि त्यो मलाई अपर्च्युनिटी दिनुभयो नि त होइन,
मलाई मात्रै थाहा थियो नि त।
हो नि, हो नि, हो
जज बस्ने भनेपछि त्यो त मेरो लागि ठुलो कुरा हो नि त है। अनि त्यहाँबाट चाहिँ अलिक मान्छेले चिन्ने, अब ए पूजा लामा अब यहाँ रहेछ भन्ने थाहा हुँदै गयो। त्यस्तो हो भनेर thank you.
मैले चाहिँ Opportunity भन्दाखेरि पनि उसको क्रेज चाहिँ देखेँ कि मैले त्यहाँ आमामामा कराएको मान्छे उसले त्यो चियाबारीमा भने एक दुई लाइन गाउँदा त पुरा पूजा पूजा we want पूजा भनेको अनि पुरा त्यहाँ फोटो खिच्न आएको
उहाँले चाहिँ मलाई सधैँ अपर्च्युनिटी दिनुहुन्छ। आमिन।
है,
भनेपछि स्टिल त्यत्रो टाइमको ग्यापिङ हुँदाखेरि पनि उसको चाहिँ फ्यानहरू चाहिँ पुरै रहेछ के।
18-19 वर्षपछि
अहिले पनि पूजाजीलाई स्टेजमा गएर त्यस्तै गरी पहिलाको जस्तै भनौँ न पर्फर्म गरौँ लाग्छ नि?
त्यसकै लागि तयारी,
लाग्छ नि। हजुर हजुर हजुर,
अब सधैँ त्यो त टाइम तयारीमा
त्यसकै तयारीमा
म त त्यही चिजहरूको लागि जन्मेको थिएँ जस्तो लाग्थ्यो मलाई होइन, यही चिजहरूको लागि।
हो नि, किन ब्रेक गरेछु भनेर अहिले रिग्रेट हुन्छ?
होइन, रिग्रेट त अब धेरै चिजको मैले होइन उयो के भन्छ समय गुमाएँ भन्ने चाहिँ
अवस्थाले
त्यही त, त्यही त।
रिग्रेट हुन्छ, तर अहिले फ्यानहरू स्टिल होइन मेरो मलाई मन पराउनु हुनेहरू त्योभन्दा पनि ज्यादा हुनुहुँदो रहेछ कि पहिलाभन्दा पनि।
ट्रेन अनि सोच पनि त परिवर्तन भयो नि त अहिले, त्यही भएर
हजुर, त्यही भएर चाहिँ मलाई जे चिजको लागि पनि कुर्नुपर्छ जस्तो भयो।
तिम्रो एन्जलहरूले गर्दा चाहिँ तिमीलाई ऊर्जा
हजुर हजुर,
ऊर्जा थप्यो नि त
थपेको छ भनौँ
हो नि हो नि,
अहिले, हो नि, हो नि।
न। अनि ऊ चाहिँ she wants to come back.
स्ट्रेन्थ। हजुर, उहाँले हजुर
तपाईँले त म्युजिक भिडियोमा मोडलिङ पनि गर्नुभयो तिजको?
होइन, मैले त योभन्दा अगाडि पहिला पनि धेरै गरेको हो, तर मैले चाहिँ त्यो पब्लिस गर्दिनँ क्या।
त्यही त।
अब धीरज राईको गीतमा गरेको छु तिम्रा नयन भन्ने, त्योभन्दा अगाडि धेरै वर्ष अगाडि पनि गरेको, मैले डाइरेक्सन पनि गरिसकेको छु होइन। अस्तिको तिजको गीत चाहिँ त्यो चाहिँ मैले खास मलाई म त जहिले पनि थाहा छ, you know that पर्दा पछाडि भएर काम फेसन कोरियोग्राफर जर्नलिस्ट भनेको त पर्दा पछाडिको हिरोहरू नि त होइन।
ब्याक साइड।
त्यो चाहिँ अब सुन्ता दुलालजी चाहिँ एकदम क्लोज हुनुहुन्छ मसँग होइन, जहिले उहाँले भन्नुहुन्छ, तर अब जहिले मैले अब के अस्ति चाहिँ भाग्नै पाइनँ, खेल्नै पर्छ यो पालि भनेपछि चाहिँ अनि उहाँको रिक्वेस्टमा चाहिँ मैले गरेँ हो। अब देविका दिदी you know कति क्लोज छ भनेर बसेन भने भन्ने खालको अब होइन, त्यो उमा चाहिँ देविका दिदीको पहिला पनि गरे हो तिजको गीतमा दुईवटा, अनि पछि अर्को गीतमा पनि गरेको थिएँ।
त्यही त।
अनि यो चाहिँ थर्ड टाइम हो देविका दिदीकोमा चाहिँ, सुन्ता दुलालकोमा चाहिँ फर्स्ट टाइम हो।
ओके, पूजाजी आफै मोडलिङ गर्ने हो आफ्नो भिडियोमा?
खोइ अब त्यो गीतको माग कस्तो हुन्छ हिरोइन
क्यारेक्टरको माग
क्यारेक्टर गीतको
होइन, गीतकै त माग हो नि। यो मुभी।
उहाँ चाहिँ हुनुहुन्छ, तर अब अरू क्यारेक्टरहरूको लागि
हजुर हजुर, हो नि हो नि, हजुर हजुर।
अरूको हुन्छ थाहा छैन। ओके, जयन्तीले गीत गाइदिनुहोस् न, तपाईँले आफैले मोडलिङ गरेको या तपाईँलाई मनपर्ने तिजको जुनै पनि भए हुन्छ?
तिजको त अब रिसेन्टली भनेको त देविका दिदीको चाहिँ छमछम भने मलाई खास चाहिँ गीतहरू तिजहरूको सबैको आफ्नो आफ्नो क्रिएटिभ हुन्छ, तर मलाई चाहिँ पहिलाको अब त्यो गीत सुनेन भने चाहिँ मलाई तिज आएको जस्तो लाग्दैन, के के नपुगेको जस्तो लाग्छ कि त्यो गाउँ सहर भन्ने त्यो गीत गाइदिउँ ल है त, तिमीले पनि यसो कम्पनी देऊ नि त है, तिमीले पनि है ल।
प्याटर्न हुन्छ। तिजको रहर कसैलाई पनि हुँदैन नि त्यो त। तिज उहाँले दिइहाल्नुहुन्छ नि भन्नु। ओके, सहर घुमेर दिदी र बहिनी नाचौँ न मिन तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै।
गाउँ सहर Thank you.
Oh, Jayanti, you can be a very good singer है।
कस्तो राम्रो गाउने singer.
देविका दिदीले मार्ला नि फेरि छमछम भनेर अर्को गाना।
होइन, त्यस्तो कहाँ हुन्छ, हुँदैन नि त, चोइसको कुरा भयो,
मलाई तर यो गीत भएन भने चाहिँ तिज आएको के मिस हुन्छ क्या, तिजै नआएको जस्तो लाग्छ यो गीत।
जसलाई पनि त्यस्तै हुन्छ। तर है कस्तो पावर हुँदो रहेछ एउटा गीतमा।
जस्तै दसैँमा चाहिँ वर्षमा दिनमा लैला भने सुनेन त्यो गीत दसैँ नआएको जस्तो हुन्छ, यो गीत सुनेन भने चाहिँ तिज नआएको जस्तो हुन्छ। यो चाहिँ के भन्छ सदाबहार।
ओके, अब पूजाजीको पनि अलिकति गीत त सुन्नु पर्यो, त्यस्तो हिट पूजा चियाबारीमा या अरू कुनै
आमै हो, मलाई त्यही सबैजनालाई टक्क लागिसक्यो होला यो गीत कहाँ जानु
कस्तो मनपर्ने गीत होइन, नभए अर्को फिल्मको गीत छ नि उहाँको,
होइन होइन, उसले अर्को गीत पनि गाएको छ नि
त्यो फिल्मको के अरे
थुप्रो छ हौ।
होइन, त्यो अस्ति बिचको के अरे चियाबारीको पछिको अर्को
पापी,
को होला मेरो मायालु, सुन सुन सानम,
को होला मेरो मायालु पनि गाएको छ।
त्यो त कस्तो
सुन सुन चाहिँ नगाऊ, को होला मेरो मायालु गाइदेऊ न त।
अनि यो हावा यो लहर, अनि हो
चियाबारी धेरै भयो।
थुप्रै छ, चियाबारी चाहिँ धेरै हामीले सुनिसक्यौँ।
चञ्चले मन मायाको रहर चल्यो, कसलाई पर्खेछ जोबन, को होला मेरो मायालु, लैबरी मेरो मायालु।
वाउ, सो स्विट, कस्तो राम्रो है, कस्तो दामी गाएको के।
सिङ्गर भनेको सिङ्गरै हुन्छ। ओहो, अन्त
तिजमा तपाईँले व्रत बस्नु भएको छ कहिले पूजाजीले?
म व्रतहरू चाहिँ बस्छु कहिले कहिले, तिजैमा चाहिँ बसेको छुइनँ।
तिजै भनेर चाहिँ बस्नु भएको छ बुझेँ।
हजुर, मैले भन्दैछु नि त्यो सिन्दुर पोते यस्तो लगाएर डुल्ने यस्तो मौका पाएको छुइनँ मैले।
Okay, thank you so much. एकदमै सर्ट एन्ड स्विट हाम्रो रमाइलो कुराकानी भयो Teej special. So Open माइन्डमा openly होइन, अब माइन्डका कुरा चाहिँ हामी अलिक पछि गर्छौँ यो प्रोग्राम पछि।
open mind.
सो ठ्याक्कै अहिले चाहिँ माइन्डमा के आइरहेछ जयन्तीको?
मलाई चाहिँ अहिले फिलिङ फेस्टिभ
पूजाजी
मलाई चाहिँ कहिले घरमा गएर प्याकिङ गर्न पाए हुन्थ्यो भन्ने भइरहेछ।
एकदमै कस्तो क्या रमाइलो लागिरहेको छ।
मेरो भोलि फ्लाइट हो, त्यही भएर।
मलाई चाहिँ एकदम फेस्टिभ
हजुर,
कताको फ्लाइट भोलि?
मोड जस्तो लाग्यो।
ए बाहराइनको
बहराइन
ए ओके ओके, प्रोग्राम ए उतै जाने यसपालि?
दिदीबहिनीसँग तिज मनाउने हो। हजुर हजुर हजुर,
ओके, ल happy Teej,
same to you, तपाईँको यो कार्यक्रममा बोलाइदिनु भएकोमा।
हस्, same to you.
thank you so much तिजको लागि।
दुई शब्द तिजको लागि बोल्नु सुनकेशरी.com उहाँ।
तपाईँको दर्शकहरू, हाम्रो दर्शकहरू सबैजनालाई।